Welcome to Nissan Micra Active the World Cup show. आज हामीसँग एकदमै स्पेसल गेस्ट, फुटबलको हार्ड कोर फ्यान आशिष रेग्मी हुनुहुन्छ, जसले इङ्ल्यान्डलाई सपोर्ट गर्नुहुन्छ र welcome गर्न चाहन्छु पहिला सोमा।
Thank you, thank you so much.
है। अब हामीले चाहिँ हिजोको म्याचको रिभ्यू गर्न लिएर आएको होइन। सो तपाईँलाई अलिकति मनमा थोरै चोटपटक त लागेको होला हिजोको म्याचले गर्दाखेरि।
अभियसली गेम हारेको छ होइन, अलिकति दुःख त लागेको छ होइन, तर इङ्ल्यान्ड मैले यो वर्ल्ड कप स्टार्ट हुने बेलादेखि नै होइन, इङ्ल्यान्डसँग मैले जति एक्सपेक्ट गरेको थिएँ नि त्यति चाहिँ मैले पाएको छु होइन। मैले एक्सपेक्ट गरेको थिएन सेमी फाइनलसम्म पुग्छ भनेर होइन, तर कस्तो थियो भन्दा सेमीसम्म पुग्दै गर्दा होइन, एन्ड अपोनेन्ट पनि हेर्दा क्रोएसिया होइन, not a big opponent नि त होइन, अनि त्यो भएर मैले फाइनलसम्म पनि जान्छ होइन। र अनि अलिअलि एस्पेक्ट चाहिँ हुन्छ नि, अहिले आएर चाहिँ सब ड्रिम चाहिँ देखिरहेको थिएँ कि मैले is football coming home भनेर होइन, तर त्यो पुरा हुन सकेन होइन। बट it's केही छैन हुन्छ नि, सेमीसम्म पुग्यो होइन, सेमी फाइनल एक्सपिरियन्स लियो होइन। एभ्री वान is young नि त अहिले इङ्ल्यान्डको स्क्वाडमा होइन, त्यस्तो धेरै एक्सपिरियन्स प्लेयरहरू भने एक दुईजनाहरू मात्र थियो होला लास्ट वर्ल्ड कपमा खेलेको, जस्तै हेन्डरसन, स्टेर्लिङ, एस योङ, त्योभन्दा अरू त खासै कोही पनि थिएन होइन। अनि हाम्रो यङहरूले जे होस् हुन्छ नि, अब यहाँसम्म आयो होइन, राम्रो गेम खेलेर आयो होइन, म त्यो कुरामा चाहिँ एकदमै सेटिस्फाइड छु है।
त्यही यो इङ्ग्लिस फ्यानहरूले कि धेरैले चाहिँ हुन्छ नि it's coming home भनेर ए सोसियल मिडियाभरि "it's coming home, it's coming home" भन्थ्यो नि त। अनि अब चाहिँ ठ्याक्कै त्यो आउट भयो नि त। अब इङ्ग्लिस मिडिया त हो, अब "they're going home, they're going home" भनेर त हुन्छ नि, ठ्याक्कै लिटरली the Brexit part 2 जस्तो गराइदियो कि उनीहरूले।
त्यो त अभियसली नै हो, किनभने अब ब्रेक्जिट पार्ट 2 भनिहाल्नु भयो होइन। अब यो वर्ल्ड कपमा अहिले क्वार्टर फाइनलदेखि यता होइन, साउथ अमेरिकन टिम्सहरू, अमेरिकन टिम्सहरू, एसियन्सहरू कोही पनि पुगेन होइन। एभ्री टिम्स हुन्छ नि सबै युरोपबाटै थियो होइन। अनि जस्तै अब इङ्ल्यान्डले युरोपियन युनियनबाट हुन्छ नि, जुन लास्ट कति 2-3 वर्ष भयो होइन, ब्रेक्जिटमा गएको थियो होइन, त्यही भएर ब्रेक्जिट भन्नु चाहिँ मिल्यो होइन। तर फुटबललाई चाहिँ ब्रेक्जिट नै चाहिँ नभनिहालौँ होइन, जे होस् होइन, त्यो मिडियाहरू इङ्ल्यान्डको मिडियाहरूको त्यही त हो नि, सानो सानो कुराहरूलाई ठुलो बनाउने, त्यो हामीले प्रिमियर लिगहरू हेर्ने बेलामा पनि देखि नै रह हो होइन, अनि उनीहरू त लेखि नै रहेछ होइन, ठिक छ होइन।
अब हिजोको म्याचको कुरा गर्नु पर्दाखेरि के what did you like about England game अनि what did you not like about the England game?
okay, इङ्ल्यान्डको हिजोको गेमको कुरा गर्दा होइन, लाइनअप पनि ठिकै थियो होइन, लाइनअप आउने बेलासम्म पनि जे होस् लाइनअप हेर्दा पनि लाइनअप ठिकै थियो होइन। अनि तिनीहरूसँगबाट अलिकति एक्सपेक्ट चाहिँ बढी नै गरिरहेको थिएँ मैले होइन। जे भने पनि त्यो गेम चल्दै गर्दा पनि होइन, इङ्ल्यान्ड नै फेभरेट पोजिसनमै थियो कि जित्ने होइन, तर सेकेन्ड हाफमा पुग्दै गर्दा क्रोएसियाले एकदमै राम्रो गेम खेल्यो होइन। फर्स्ट हाफमा तपाईँको 5 मिनटमा अर्ली गोलले गर्दाखेरि होइन, त्यो गोल लिडले गर्दा पनि इङ्ल्यान्डसँगबाट धेरै नै आश गरेको थिएँ मैले, एक्सपेक्ट चाहिँ गरेको थिएँ होइन। अनि इङ्ल्यान्डले के कुरामा ल्याक गरिरहेको थियो भन्दा अलिकति उनीहरूको मिडफिल्डमा त्यस्तो धेरै क्रिएटिभिटी देखिएन के हुन्छ नि। अनि त्यस पछाडि स्कोरिङमा पनि एकदमै प्रब्लम, किनभने चान्सेसहरू क्रिएट भइरहेको थियो, तर गेमभरिमा जम्मा टोटल सट्स अन गोल होइन जम्मा 2 गोल मात्र थियो, 2 सट्स अन मात्रै थियो होइन। त्यो चाहिँ एकदमै डिसएपोइन्टिङ र एकदमै फ्रस्ट्रेटिङ थियो कि त्यो गेममा।
त्यो हिजोको एउटा मोमेन्ट थियो नि होइन, जब चाहिँ ह्यारी केनलाई बल निस्केको थियो, अफसाइड त दियो, तर मेरो विचारमा त्यो रिप्ले हेरेको त्यो अफसाइड दिन्थेन होला। Don't you think that he should have scored at that time त्यो बेला?
त्यति बेला ल अफसाइड जे होस् हेरी केनले जब त्यो बल किक गरिरहेको थियो नि त्यति बेलासम्म पनि लाइन्सम्यानले फ्ल्याग उचालिसकेको थिएन होइन। त्यही भएर अब त्यति बेला त्यो यदि अफसाइड नदिएको भए पनि that was यत्तिकै पनि बाहिर हानिसकेको थियो उसले होइन, त्यो मिस नै थियो होइन। अनि त्योभन्दा पनि अर्को एउटा चान्स थियो हेरी केनसँग होइन, जुन उसले हेडरमा होइन, हेरी केन त्यति बेला प्रोपर अनसाइड नै थियो होइन।
त्यो हेडरमा,
अनि मलाई चाहिँ कस्तो लाग्छ भन्दा उसले त्यो बल, उसले त्यो सर्ट लियो होइन, तर बल रिबाउन्डमा आयो कि फेरि त्यति बेला पनि उसले मैले त्यति बेला चाहिँ स्टेर्लिङ अर्को साइडमा होइन, नो म्यान मार्किङ थियो कि he must have pass the ball to Sterling के, तर उसले आफैले ट्राई गर्न खोज्यो होइन, मिस भयो, पोलमा लागेको वाला एक्ज्याक्टली या।
त्यो पोलमा लागेको वाला। सो इङ्ल्यान्डको त कुरा भइहाल्यो होइन, तपाईँलाई हिजो क्रोएसियाको गेमको चाहिँ के मन पर्यो एक्ज्याक्टली?
क्रोएसियाले एकदमै राम्रो गेम खेल्यो है। फर्स्ट हाफमा चाहिँ इङ्ल्यान्डले अलिकति डोमिनेट गरिरहेको थियो होइन। सेकेन्ड हाफमा चाहिँ कस्तो भन्दा अब अलिकति क्रोएसियाको मिडफिल्ड चाहिँ एकदमै राम्रो थियो होइन, जस्तै लुका मोड्रिकहरू, ऱ्याकेटिकहरू होइन, तर उनीहरू पनि त्यस्तो धेरै राम्रो गेम त खेलिरहेको जस्तो लागिरहेको थिएन। उनीहरू बिचमा पनि त्यस्तो प्रोपर कम्बिनेसन चाहिँ हिजोको गेममा देखाएको थिएन मैले होइन। तर they are defensively good होइन, हुन्छ नि, मिडफिल्डमा एकदमै मोबाइल थियो, सबैजना यताउता फ्लेक्जिबल भएर खेलिरहेको थियो होइन। अनि finally they get the results होइन, कङ्ग्रेचुलेसन्स टु देम होइन।
हिजो चाहिँ मैले एउटा क्रोएसियाको याद गर्नु पर्दाखेरि चाहिँ एउटा के थियो भन्दाखेरि, जब उनीहरू 1-ले डाउन थियो नि, त्यो बेलासम्म इङ्ल्यान्डले नै जित्छ जस्तो लागिरहेको थियो।
अँ या अँ अँ
तर जब 1-1 बनायो नि, त्यसपछि उनीहरू टोटली डोमिनेन्ट थियो कि। अनि it proves that football is a game of जुन चाहिँ हुन्छ नि एउटा मोमेन्टम एकचोटि गेन गरेपछि चाहिँ त्यो क्रोएसियाले फर्केर हेर्दै हेरेन कि, अट्याकको माथि अट्याक, अट्याकको माथि अट्याक, अट्याकको माथि अट्याक गरेपछि नि एक न एकचोटि त गोल हानिहाल्छ नि भन्ने कुरा चाहिँ त्यस्तो लाग्यो।
अँ अँ अभियसली मोमेन्टम। अँ अभियसली कस्तो थियो भन्दा जब इङ्ल्यान्डले फर्स्ट 5 मिनटमै गोल लिड लियो होइन, अब इङ्ल्यान्डको लागि डिसएपोइन्टिङ न्युज नै हो यो होइन, डिसएपोइन्टिङ नै हो यो, किनभने अब आफूले गोल लिड लिएर होइन आफ्नो त्यो लिड जोगाउन सकेन होइन, क्रोएसिया कमब्याक होइन, क्रोएसियाले स्कोर गर्यो अनि that was the semi final नि त, गेमको मोमेन्टम इन्टेन्स सबै त्यही थियो नि त होइन। अब गेम 1-1 इक्वलाइजरमा लिएर आइसके पछाडि होइन जुनसुकै टिमले पनि अब विनिङ पोजिसनको लागि जान ट्राई गर्छ होइन, त्यसको लागि चाहिँ अब इङ्ल्यान्डले सकेन होइन, क्रोएसियाले एकमाथि एक अर्को एटेम्प्टहरू गरिरहेको थियो, एट्याकमा गइरहेको थियो होइन, त्यो चाहिँ एकदमै राम्रो थियो है क्रोएसियाको लागि।
अर्को चाहिँ मैले याद गरेँ कि probably the worst hair style भएको यो होल वर्ल्ड कपभरि होइन, तर डिफेन्डिङ चाहिँ I think धेरै गोडिन गोडिन भन्यो नि भिडा, जसले चाहिँ स्टर्लिङलाई पेसमा म्याच गर्न सकिरहेका थिए कुदी कुदी के।
अँ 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 या अँ औ
अनि त्यो भिडाको गेम पनि मलाई एकदमै इम्प्रेसिभ लाग्यो।
मलाई नि एकदम राम्रो लागिरहेको थियो उसको गेम।
लास्ट म्याचमा गोल हाने उनीहरूले, एक्स्ट्रा टाइममा रसियाको गोल हाने, अनि आज चाहिँ उसले चाहिँ पुरै नलिफाई नै गरिदियो जस्तो लाग्यो कि उसले।
अँ अँ एक्स्ट्रा टाइममा गोल हान्यो।
इङ्ल्यान्डको टिमको अट्याक हुन्छ नि जुन तरिकाले, पुरै नलिफाई गर्नु चाहिँ सक्सेसफुल भयो जस्तो लाग्यो मलाई त्यो।
अँ इङ्ल्यान्ड अलिकति एट्याकमा पुवर पनि थियो होइन, सो त्यही भएर पनि क्रोएसियाको ले होइन एकदमै राम्रोसँग डिफेन्ड गर्यो होइन। अब कस्तो भइरहेको थियो भन्दा इङ्ल्यान्डको मिडफिल्डमा केही क्रिएटिभिटी नै देखिरहेको थिएन कि मैले हिजोको गेममा होइन। अनि कस्तो थियो भन्दा बल खेलाइरहेको थियो अनि यति धेरै लट्स अफ ब्याक पासेसहरू के, अब त्यो सेन्टर हाफबाट बल अगाडि जाला भन्यो बल पछाडि आउँछ कि, त्यहाँ एउटा कुनै पनि क्रिएटिभिटी नै थिएन। मैले अब अलिकति डेली एली भनेको चाहिँ इङ्ल्यान्डको अलिकति क्रिएटिभ मिडफिल्डर मानिन्छ होइन, मैले उसँगबाट अलिकति एक्सपेक्ट गरेको थिएँ तर लुक सो पुवर हिजोको गेममा होइन।
अनि अर्को मैले याद गरेको कुरा, हिजो मेबी ह्यारी केनले नि पाउन पाएको थियो चान्स, तर ह्यारी केनले जति टच गरे नि त्योभन्दा बढी पिकफोर्डले टच गरे जस्तो लाग्यो हिजो गेममा।
चान्सेस पाएको थियो।
त्यति धेरै ब्याक पासेस भइरहेको थियो गेममा।
अभियसली इङ्ल्यान्डको त्यो कस्तो थियो भन्दा मिडफिल्डमा के ल्याक गरिरह्यो यो वर्ल्ड कपमा त्यो थाहा भएन होइन, जे होस् अलिकति क्रिएटिभिटी चाहिँ छैन होइन। तपाईँको ग्रुप स्टेजदेखिको गेमहरू हेर्दै आउँ न हामी होइन, अनि अब डिफेन्सिभली मिडमा अब हेन्डरसन यति धेरै ब्याक पासहरू दिइरहेको हुन्छ होइन, अनि त्यही अब अगाडि तपाईँको कस्तो भन्दा हेरी केनले पाउने भन्दा त पिकफोर्डले पाउनु त नर्मल नै हो होइन, हाम्रो एट्याकिङ मिडहरूले पाउने भन्दा पनि बढी पिकफोर्डले पायो कि बल होइन, त्यो चाहिँ एकदमै डिसएपोइन्टिङ थियो होइन।
त्यो कारणले गर्दाखेरि हो, त्यो कारणले गर्दाखेरि। सो अब हामी कुरा गरौँ, अब थर्ड प्लेसको लागि खेल्छ अब इङ्ल्यान्डले है।
थर्ड प्लेसको लागि खेल्नै पर्छ।
अब थर्ड प्लेसमा चाहिँ के हुन्छ जस्तो लाग्छ बेल्जियम र इङ्ल्यान्डको बिचमा?
थर्ड प्लेसमा अब जस्तै हामीले ग्रुप स्टेजमा पनि बेल्जियमलाई सँग फेस गरेर आएकै हो होइन, अनि फुल्ली त्यति बेला बेल्जियमले विन निकालेको थियो होइन। अनि अब योपालि चाहिँ इङ्ल्यान्डको कस्तो छ भन्दा हेरी केनको लागि एउटा गोल्डन बुटको लागि एउटा अपर्च्युनिटी पनि छ होइन। अब त्यही भएर त्यो ग्रुप स्टेजमा जस्तो त्यो लाइनअप चाहिँ आउँदैन होला होइन, अब किनभने थर्ड प्लेसको लागि पनि फाइट गर्नु नै छ होइन। होपफुल्ली होइन इङ्ल्यान्डले राम्रो रिजल्ट्स ल्याउँछ होला होइन, हिजो जस्तो डिसएपोइन्ट चाहिँ गराउँदैन होला।
अनि
अनि अब फेरि बेल्जियम फेरि एकदमै स्ट्रङ टिम छ होइन, एकदमै एकदमै creative midfielders Kevin De Bruyne, Eden Hazard होइन। अनि त्यस पछाडि अब स्ट्राइकिङमा अलिकति प्रब्लम छ तिनीहरूको, नभए डिफेन्स पनि एकदमै राम्रो छ एन्ड पर्फेक्ट गोली है, कर्टुवा पर्फेक्ट गोलकिपर होइन। अनि अब त्यही भएको भएर त्यो गेम पनि इङ्ल्यान्डको लागि एउटा रियल टेस्ट हुन्छ होइन। अनि त्योभन्दा पनि बढी हेरी केनको गोल्डन बुटको लागि हुन्छ जस्तो लाग्छ मलाई होइन।
अब चाहिँ यो इङ्ल्यान्डको म्याचको कुरा लास्ट कुरा गर्दाखेरि, do you think it will be a successful World Cup इङ्ल्यान्डको लागि if they manage to go third?
Yeah.
Third भने यो सक्सेसफुल वर्ल्ड कपको रूपमा मान्ने कि नमान्ने?
अब जब कस्तो हुन्छ भन्दा सेमी फाइनलसम्म पुगिसके पछाडि होइन आफूले सपोर्ट गरिरहेको टिम होइन फाइनलमा जाओस् होइन, गो फर the trophy होइन, जसको पनि त्यो ऊ हुन्छ होइन। त्यो अब जब सेमी फाइनलसम्म आइपुगिसक्यो भने पछाडि उसको सपोर्टर्सहरूले चाहिँ ड्रिम जो स्टार्टेड ड्रिमिङ के हुन्छ नि, ल अब ट्रफी आउँछ। जस्तै अब इङ्ल्यान्डको फ्यानहरू त देखिरहेको थियो हामी होइन, सोसल मिडियामा पनि, इभन मिडियाजहरूमा पनि, न्युज पेपरहरूमा पनि होइन, it's football coming home होइन, it's coming home, it's coming home आइरहेको थियो होइन। अब त्यसरी कुरा गर्दा तर म चाहिँ के देख्छु भन्दा अब इङ्ल्यान्डले 28 वर्ष पछाडि सेमी फाइनल खेल्यो होइन, 1990 पछाडि होइन। अनि त्यो 1990 पछाडि अहिले 2018सम्मको बिचमा होइन एउटा गोल्डन जेनेरेसन पनि थियो कि इङ्ल्यान्डको होइन, जसले केही पनि गरेन कि। उनीहरू कस्तो भइदियो भन्दा प्रिमियर लिगमा सब प्लेयरहरू हुन्छ नि ले आफ्नो नामको पछाडि लेजेन्ड थप्यो पनि के, त्यो स्टार्टिङ 11मा आउने 11 जनामा 11 जनाले नै आफ्नो नामको पछाडि लेजेन्ड थप्यो होइन। बट तिनीहरूको कस्तो हुन्थ्यो भन्दा नेसनल टिममा उनीहरूको त्यस्तो राम्रो ऊ देखिरहेको थिएन होइन, अनि पर्फर्मेन्स देखिरहेको थिएन होइन। अब त्यो भन्दाखेरि अब अनि यो त एकदमै यङ टिम छ नि त होइन। जस्तै अझ मैले अस्ति एउटा न्युजमा हेरिरहेको थिएँ, लास्ट टाइम इङ्ल्यान्ड सेमिफाइनल खेल्दै गर्दा होइन, अहिलेको जति पनि टिममा छ नि इङ्ल्यान्डको नेसनल टिमको स्क्वाडमा, त्यसको 17 जना 23 जना स्क्वाडमा 17 जना त जन्म्या पनि थिएन समथिङ के हेरिरहेको थिएँ मैले होइन। अब यङ स्क्वाडहरूले होइन एउटा देखायो गेममा होइन, हुन्छ नि सेमिफाइनलसम्म आयो होइन। यसलाई चाहिँ म एकदम सक्सेसको पार्ट नै लिन्छु होइन।
सक्सेसको कुरा त गरियो होइन, तर अर्को कुरा चाहिँ यसपालि के राम्रो भयो इङ्ल्यान्डको लागि भन्दा एउटा जुन चाहिँ हुडु थियो नि उनीहरूमाथि के, यो पेनल्टी सुटआउटको हिडु के, एभ्री मेजर टुर्नामेन्टमा 1996 पछि एभ्री टाइम हारे हारे थिए, त्यो हुडु पनि यिनीहरूले ब्रेक गरे।
या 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 हारे हारै थियो।
सो अपकमिङ टुर्नामेन्ट्सहरू हुन्छ नि, अब युरो आउँछ, अर्को वर्ल्ड कप पनि आइपुग्छ होइन।
अर्को वर्ल्ड कप पनि आउँछ होइन,
एक्ज्याक्टली त्यसमा चाहिँ उनीहरूको अलिकति मेन्टली स्ट्रङ भएर जुन चाहिँ हुन्छ नि हाम्रो यो कर्स जस्तो मान्थ्यो नि उनीहरूले, त्यो कर्स ब्रेक भयो कि भन्ने पनि मान्छेहरूलाई।
मान्थ्यो अभियसली अभियसली अभियसली। जस्तो अब म मेरो पर्सनल्ली कुरा गर्दा I started supporting England from 2002 होइन। त्यति बेला अब डेभिड बेक्याम, माइकल ओवेन, अझ म त माइकल ओवेन र स्टेभेन जेरार्डबाट चाहिँ एकदमै इङ्ल्यान्डको सपोर्टर भएँ होइन। अनि कस्तो थियो भन्दा त्यस पछाडि मैले आफूले पनि आफ्नो पर्सनल उमा पनि होइन चारचोटि इङ्ल्यान्डलाई मैले टाई ब्रेकरमा हेरेँ कि, अनि जहिले आउट हुने जहिले आउट हुने। अनि कस्तो थियो भन्दा इङ्ल्यान्डले कहिले पनि अब पेनल्टी सुटआउटमा जित्दैन भने जस्तो हुन्छ नि त्यो उमा थियो होइन। तपाईँले भन्नुभएको जस्तै हुन्छ नि एउटा कर्स चाहिँ ब्रेक भयो होइन। अनि अब कस्तो छ भन्दा यो अहिलेको यङ स्क्वाडले एउटा नयाँ होप त देखायो नि त होइन, सेमिफाइनलसम्म लिएर आयो टिमलाई होइन। त्यही भएर अपकमिङ टुर्नामेन्ट्सहरू हुन्छ नि, अपकमिङ मेजर टुर्नामेन्ट्सहरूमा होइन इङ्ल्यान्डले होपफुल्ली योभन्दा राम्रो गर्छ भन्ने हुन्छ नि एक्सपेक्ट गरिरहेको छु।
अब हाम्रो त एनालिसिस सिद्धियो होइन, हाम्रो यो चाहिँ एउटा बजेट करेस्पोन्डेन्ट हामीले रसिया पठाएका छौँ कि होइन।
सिद्धो। ए ओके।
अनि रसियामा चाहिँ हाम्रो हुनुहुन्छ कमन नेपाली हुनुहुन्छ होइन, उहाँलाई चाहिँ यो म्याचको बारेमा र यो वर्ल्ड कपको बारेमा केही कुरा भन्न मन छ अरे। भर्खर भर्खरै कन्ट्याक्टमा आउनुभएको छ उहाँ, असल भोड्का खाएर धेरै झ्यापुनी गर्नुभएको छ कि रसिया गएर होइन।
रसियामा होइन, जाडो पनि होला त्यहाँ होइन।
त्यो कारणले गर्दाखेरि चाहिँ he has come into contact, so let's go to him and let's find out what he has to say.
okay Okay.
So hello common Nepali.
हो राष्ट्र दाइ, एकदम क्लियरली सुनिरहेको छु मैले। यहाँ आज चाहिँ म घरभित्रै छु, बाहिर जान अलि नसकिने छ। यो इङ्ल्यान्ड हारेदेखि सबै इङ्ग्लिस फ्यानहरू चिसो भएका छन् र त्यसले गर्दाखेरि चाहिँ यहाँ वातावरणै चिसो भएको छ, टेम्परेचर घटेर माइनससम्म पुगिसकेको छ। तर यो चाहिँ संसारको लागि एकदम गुड न्युज हुन्छ जस्तो छ, किनभने यहाँका रसियन वैज्ञानिकहरूलाई मैले भेट्न पाएको थिएँ र उनीहरूले चाहिँ के भनेका छन् भने चाहिँ यसले चाहिँ हाम्रो ग्लोबल वार्मिङले चाहिँ यसै 5-10 वर्ष चाहिँ ढिलो गर्न सकिन्छ होला, यसले चाहिँ ग्लोबल वार्मिङ कन्ट्रोल गर्छ। सो यो चाहिँ इङ्ल्यान्डको लागि नराम्रो खबर भए पनि संसारको लागि चाहिँ साह्रै राम्रो खबर हो। अनि राष्ट्र दाई, मैले चाहिँ हिजो गेम सकिसकेपछि पुटिन अङ्कलसँग यसो भोड्का खाँदै गफ गरेको थिएँ। अनि पुटिन अङ्कलले चाहिँ के भन्नुभएको थियो भने चाहिँ यो क्रोएसियाले जित्नु चाहिँ अलि कोइन्सिडेन्स चाहिँ होइन जस्तो कुरा गर्नुभएको थियो। उहाँले चाहिँ आफ्नो आफ्नो देशले नजिते पनि अब क्रोएसियन प्रेसिडेन्टको लागि भए पनि क्रोएसियालाई चाहिँ वर्ल्ड कप जिताउने कुरा गरेका थिए। अब हेरौँ कतिको लाग्छ, फाइनलसम्म त पुगे, अब त्यहाँभन्दा बढी जान सक्छन् कि सक्दैन भन्ने ठुलो प्रश्न चिन्ह रहेको छ। त्यसका साथसाथै हामीले अरू धेरै कुराहरू याद गर्न सकिन्छ। यो फाइनल गेम चाहिँ साह्रै इन्ट्रिगिङ हुन्छ जस्तो लागिरहेको छ मलाई है, यो फ्रान्स र क्रोएसियाको बिच। तर फ्रान्सलाई बढी एक्स्ट्रा एज हुन्छ, किनभने चाहिँ क्रोएसियाले यसै हिसाब गर्ने भने एक गेम बढी खेलिसकेको छ क्या फ्रान्सको भन्दा। पहिलो गेममा प्री क्वार्टर फाइनलमा 30 मिनट एक्स्ट्रा, त्यसपछि क्वार्टर फाइनलमा 30 मिनट एक्स्ट्रा, फेरि हिजो 30 मिनट एक्स्ट्रा, ठ्याक्कै 90 मिनट एक्स्ट्रा खेलेको भएर चाहिँ फ्रान्सले भन्दा एक गेम बढी खेले भएर चाहिँ क्रोएसियनहरू चाहिँ अलि डिसएडभान्टेजमा छन्। तर त्यसको मतलब चाहिँ के हुन्छ, तिनीहरू बढी म्याच फिट हुन्छन् कि भन्ने पनि यहाँ आर्गुमेन्टहरू छ। मैले फुटबल एक्सपर्ट, रसियन फुटबल एक्सपर्टहरूसँग गफ गर्न खोजेको थिएँ, तर मैले चाहिँ रसियन भाषा नबुझ्या भएर चाहिँ हामी अगाडि बढ्न सकेनौँ। अनि त्यसपछि यो वर्ल्ड कपको सबसे ठुलो मिस्ट्री पनि सल्भ हुन आँटे जस्तो लागेको छ मलाई। यहाँ वर्ल्ड कपभरि चाहिँ सबैजनाले एकदम सोधिरहेको हुन्थ्यो क्या, यो मोड्रिच कसरी कुद्छ, यसरी 90 मिनटसम्म कुद्छ, 120 मिनटसम्म कुद्छ। मैले चाहिँ यहाँ यसो बुझ्दै गएको अङ्कल पुटिनको सुराखीहरूलाई प्रयोग गरेर बुझेको चाहिँ मोड्रिच चाहिँ ड्युरासेल ब्याट्रीले चल्दो रहेछ, त्यसले गर्दाखेरि चाहिँ मोड्रिच चाहिँ 120 मिनट प्लस कुद्न सक्ने रहेछन्। हामीले ड्युरासेल ब्याट्रीमा गएर बुझेका थियौँ र उहाँहरूले चाहिँ मोड्रिच अझै अर्को 200 मिनट खेल्न सक्छन् भन्ने ग्यारेन्टी लिएका छन्। त्यसले गर्दाखेरि चाहिँ अब फाइनलमा पनि केही गर्छन् कि मोड्रिचले भन्ने आशा छ। र अन्तिममा चाहिँ म चाहिँ अब थर्ड प्लेसको बारेमा गफ गर्न चाहन्छु। हुन त थर्ड प्लेसलाई खासै कसैले बाल दिँदैनन्, तर पनि यहाँ थर्ड प्लेस चाहिँ इङ्ल्यान्ड भर्सेस बेल्जियम भन्दा पनि लुकाकु भर्सेस ह्यारी केन हुन्छ भन्ने एक्सपेक्टेसन्स छ, किनभने चाहिँ दुवैजना चाहिँ गोल्डन बुट जित्ने एकदम दावेदारहरू हुन् र अहिले ह्यारी केनले लिड गरिरहे पनि लुकाकुले 2-4 गोल ड्याम ड्याम ठोकिदिन सक्यो भने चाहिँ ह्यारी केनलाई पछाडि ढालिदिन सक्छन्। अब प्रिमियर लिगमा चाहिँ गोल्डन बुट नजितेकाले चाहिँ लुकाकु बढी मोटिभेटेड छन् केन भन्दा भन्ने खबर छ। अब यसका साथसाथै चाहिँ म मेरो रिपोर्ट यहीँ टुङ्ग्याउन चाहन्छु। अब फाइनलभन्दा अगाडि पछाडि भेटघाट हुने नै छौँ। त्यही भएर यसका साथसाथै चाहिँ म मेरो रिपोर्ट यहीँ टुङ्ग्याउन चाहन्छु। यहाँ साह्रै रमाइलो छ रसियामा, अलिअलि चिसो बढेको छ, त्यही पनि तपाईँहरू त्यहाँ नेपालमा सबैजना रमाइलो गर्दै हुनुहुन्छ भन्ने मेरो आशा छ। So thank you.
अब चाहिँ के गरौँ भन्दाखेरि हाम्रो सोको नेक्स्ट पार्ट अलि रमाइलो पार्टमा के छ भन्दाखेरि Nissan Micra Active caption of the day भन्ने हाम्रो एउटा कम्पिटिसन हुन्छ, जसमा हामीले एउटा फोटो दिन्छौँ र मान्छेहरूले रमाइलो रमाइलो क्याप्सन पठाउनुपर्छ कि।
ओके,
हिजोको हाम्रो फोटोमा चाहिँ उम्टिटी नाचेको वाला फोटो थियो, अनि त्यसमा चाहिँ हाम्रो एकदमै रमाइला रमाइला मिम्सहरू चाहिँ आएका छन् कि।
उम्टिटी नाचेको वाला, या ओके।
सो हामी तिनवटा मिम चुज गरेका छौँ, तीमध्ये टप प्राइजले चाहिँ हाम्रो तर्फबाट जुजु टी सर्टबाट एउटा टी सर्ट जित्नुहुन्छ। So let's look at our some of our favourite memes of the day. So मलाई चाहिँ एउटा दामी लागेको चाहिँ कुन छ भन्दाखेरि होइन, मलाई आएको when random Nepali sees he's closing to 80,000 subscribers छ कि। So I am reaching 80,000 subscribers soon, अनि यो देख्दाखेरि म यसरी नाच्छु भनेर भन्नुभएको छ। मलाई यो एकदमै मन पऱ्यो। तपाईँलाई चाहिँ कुन चाहिँ मन पऱ्यो?
मलाई चाहिँ when your crush accepts your friend request होइन, यो चाहिँ मलाई एकदम मन पर्यो है।
मान्छेहरूको मनमा लड्डु फुट्छ नि त, त्यसो नाचिहाल्छ नि त्यो ठिक कुरा।
नाचिहाल्छ होइन।
तर आजको winner, though this was one good, यो एकदमै राम्रो थियो होइन। आजको विनर चाहिँ हामीलाई इन्स्टाग्राममा आएको एउटा मिम थियो, बिकमिङ_शैलेशले पठाउनु भएको मिम थियो, जसमा के भन्नुभएको छ भन्दाखेरि me when my friend asks for his money back रे के, पैसा फिर्ता आउँछ म बाल छैन नाच्छु मात्रै भने जस्तो खालको हुन्छ नि। सो शैलेशजी, you have one Juju T सर्टबाट एउटा T shirt. So do not forget to contact us in our Instagram page random.nepali वा हाम्रो फेसबुक पेज ऱ्यान्डम नेपालीमा कन्ट्याक्ट गर्न नबिर्सिनु होला to claim your prize. So जाँदा जाँदा चाहिँ के गर्न चाहन्छु भन्दाखेरि I want to ask one last thing to Mister Ashish. So do have anything interesting fact to share about England? So you since you are such a big fan of England, केही इन्ट्रेस्टिङ फ्याक्ट छ तपाईँसँग?
या अब कस्तो छ भन्दा अब अहिले वर्ल्ड कप चलिरहेछ होइन, फुटबलको सिजन छ, जताततै फुटबलको मात्रै माहौल छ होइन। अनि अब वर्ल्ड कप इन्डतिर पनि आइरहेछ होइन। अब हिजोको गेम चाहिँ अलिकति इङ्ल्यान्डको लागि अलिकति डिसएपोइन्टिङ भयो होइन। कङ्ग्रेचुलेसन्स क्रोएसिया होइन। गेम हेर्दा सेकेन्ड हाफको गेम हेर्दा चाहिँ होइन अब फेयर रिजल्ट हो जस्तो लाग्छ मलाई, किनभने इङ्ल्यान्ड एकदमै पोर थियो त्यति बेला गेममा होइन। क्रोएसियाले एकमाथि अर्को एट्याकहरू दिइरहेको थियो होइन। अनि त्यही भएर मलाई त्यो रिजल्ट चाहिँ फेयर रिजल्ट हो जस्तो लाग्छ होइन। होपफुल्ली वर्ल्ड कप नै क्रोएसियाले जितोस् होइन, किनभने फर्स्ट टाइम फाइनलमा पुगेको छ होइन। अनि यो
1992मा फर्म भएको कन्ट्री हो।
Country
It's only like 26 year old के यो कन्ट्री।
इयर्स होइन, 26 इयर्स ओल्ड होइन, त्यही मभन्दा पनि कान्छो कन्ट्री हो होइन।
हामी मभन्दा कान्छो कन्ट्री हो कि
होपफुल्ली होइन क्रोएसियाले नै जितोस् होइन।
Thank you very much आशिषजी। अब जाँदा जाँदा चाहिँ हामी के गर्न चाहन्छौँ भन्दाखेरि आजको क्याप्सन अफ the डेको लागि चाहिँ एउटा फोटो छोड्न चाहन्छौँ। सो यो फोटोमा आफ्नो रमाइलो रमाइलो क्याप्सन बनाइदिनुहोस्, मिम बनाउनुहोस् र हामीलाई हाम्रो इन्स्टाग्राम पेज random.nepali वा हाम्रो फेसबुक पेज ऱ्यान्डम नेपाली वा यही युट्युब कमेन्टको तल कमेन्ट सेक्सनमा गएर राम्रो क्याप्सन दिनुहोस् र जुजु टी सर्टबाट टी सर्ट जित्न तपाईँले सक्नुहुन्छ। सो अल the best, रमाइलो रमाइलो क्याप्सन हामीलाई प्लिज सेन्ड गर्नुहोस्। So thank you for being here Ashish, होइन?
Okay, thank you है, thank you for inviting me.
Thank you, होइन? No problem, एकदम रमाइलो लाग्यो होइन, धेरै धेरै नयाँ कुरा सिक्यो। I think I will see you soon before the World Cup.